नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई दिएकी छिन्। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन शनिबार बेलुका संयुक्त राष्ट्र अमेरिकाको न्युयोर्कतर्फ प्रस्थान गरेको हुनाले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पोखरेललाई दिइएको हो। प्रधानमन्त्री ओलीको सिफारिसमा उपप्रधानमन्त्री पोखरेललाई राष्ट्रपति भण्डारीले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेकी हुन्। नेपाली काङ्ग्रेसले विधान संशोधनका लागि प्रारम्भिक मस्यौदा तयार पारेको छ। काङ्ग्रेस केन्द्रीय विधान संशोधन मस्यौदा समितिले शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै आफ्नो विधानलाई संघीयता अनुसार परिमार्जनको प्रक्रिया सुरु गर्न प्रारम्भिक मस्यौदा तयार पारेको जनाएको छ। मस्यौदामा जिल्ला जिल्लाबाट प्राप्त सुझाव, हेटौडामा भएको सभापतिहरूको भेलाबाट प्राप्त भएको सुझाव तथा जनताबाट सिधै प्राप्त सुझावलाई समेत समेटिएको समितिका प्रवक्ता एवं केन्द्रीय सदस्य रमेश लेखकले जानकारी दिएका छन्। तिनै तहको निर्वाचनमा हार बेहोरेको काङ्ग्रेसले आगामी निर्वाचनमा आफू पहिलो हुने गरी विधान संशोधन गर्ने तयारी गरेको छ। नेपाल आयल निगमले इन्धन वितरणमा शुक्रबारदेखि लागू गरेको कोटा प्रणाली हटाएको छ। चालकहरूले आन्दोलन फिर्ता लिएपछि निगमले आइतबारबाट कोटा प्रणाली हटाएको हो। कोटा प्रणाली हटेसँगै आजबाट उपभोक्ताले मागे जति तेल पाउने नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिए। इन्धन अभावले पेट्रोल पम्पमा लाम लागेपछि निगमले 2 दिन अघि असोज 5 गतेबाट लागू हुने गरी मोटरसाइकल स्कुटरलाई बढीमा 5 लिटर र हल्का सवारी साधन कार भ्यानलाई बढीमा 15 लिटर पेट्रोल दिने गरी कोटा निर्धारण गरेको थियो। त्यसैगरी डिजेलबाट चल्ने छोटा दूरीका सवारी साधनलाई बढीमा 50 लिटर र लामो दूरीका सवारी साधनलाई बढीमा 100 लिटरसम्म मात्रै डिजल उपलब्ध गराउँदै आएको थियो। तान्जानियाको लेक भिक्टोरियामा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 207 पुगेको तान्जानियाको सरकारी समाचार संस्थाले जनाएको छ। यातायात मन्त्री आइज्याक कामवेलाई उद्धृत गर्दै मृतकको संख्या 207 पुगेको समाचारमा जनाइएको छ। यसअघि शुक्रबार दिएको जानकारीमा मन्त्री कामवेले मृतकको संख्या कम्तीमा 126 पुगेको र घटनाबारे थप अपडेट गराउँदै जाने बताएका थिए। यद्यपि केही यात्रु डुबेको आशंकामा उद्धारकर्मीले शनिबार पनि खोजी कार्यलाई जारी राखेको उनले बताएका छन्। एमबी नाइरेरे नामक डुङ्गाले 200 भन्दा बढी यात्रुलाई लिएर यात्रा गरिरहेको भनाइको आधारमा खोजी जारी राखिएको जनाइएको छ। डुङ्गाको भारवहन क्षमता भन्दा दोब्बर संख्या लिएर यात्रा गरेको र यही नै दुर्घटनाको कारण रहेको पनि प्रारम्भिक अनुमान गरिएको छ। स्पेनिस लालिगा फुटबल अन्तर्गत शनिबार राति भएको खेलमा रियल मड्रिडको सङ्घर्षपूर्ण जित निकालेको छ। घरेलु मैदानमा भएको लिगमा सिजनको पाँचौं खेलमा जुलियन लोपेतेगीको टिम रियल म्याड्रिडले स्पेनियोललाई 1-0ले हराएको हो। रियल मड्रिडको जितमा मार्को एसेन्सियोले गरेको गोल नै निर्णायक बन्न पुग्यो। मार्कोले 41औं मिनेटमा गरेको गोलले भिडियो एसिस्टेन्स रेफ्री भिआरको सहायताले लामो रिभ्यूपछि मात्रै मान्यता पाएको थियो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।